भन्न त मान्छेले के के भन्छ नि, बाबा बन्यो भने बिग्रियो भन्छन्, कोही अब घरबार चलाउन सकेन भनेर हिँड्यो भन्लान्, कोही के अरे ट्रेजेडी परेर हिँड्यो भन्लान्, जे पनि भन्छन्। त्यो मान्छेहरूको अड्कल, उनीहरूलाई यथार्थ थाहा हुँदैन।
अड्कल।
अन्दाजको भरमा त्यो चाहिँ भनिदिन्छ, त्यतातिर हामी लाग्दैनौँ।
के अरे यो नमस्ते अनि स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ द हस मिडियाको युट्युब च्यानल। सदाको बसाइ झैँ आज पनि एक फरक विषयवस्तु, फरक प्रसङ्ग लिएर उपस्थित भइसकेका छौँ। हामीलाई देख्ने बित्तिकै पनि के विषयमा कुराकानी हुन्छ, के कुराकानी गर्न गइरहेका छौँ भन्ने अन्दाज लगाइसक्नु भएको छ होला। आज हामीसँग हुनुहुन्छ ऋषि कुमार पञ्चशील योगी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय मैले नाम मात्रै दिएँ, हजुर नै दिनु न परिचय।
म ऋषि कुमार पञ्चशील, स्वामी सच्चिदानन्द विशुद्धदेवको शिष्य र अहिले यो आश्रम हंसदा योग आश्रममा म एउटा आश्रमको आध्यात्मिक कार्यभारलाई सम्हालेर यहाँ चाहिँ आफ्नो साधना गरिराखेको छु।
यो ठाउँलाई के भन्छ, यो जुन हामी अहिले यहाँ बसिरहेको ठाउँलाई चाहिँ?
यो ठाउँ, यो हंसदा योग आश्रम र यो ठाउँको नाम चाहिँ चरित्रपुर जनगाल भन्छ।
चरित्रपुर जनखाल। हजुर कति वर्षको हुनुभयो? हजुरको उमेर जान्न मन लाग्यो मलाई।
अब उमेर त अब साधुहरूको उमेरहरू सोधेर खास काम छैन है, साधुहरूको उमेर बताउने गरेको छैन।
हजुर ल ठिक छ। तपाईँ कति वर्षको उमेरदेखि चाहिँ साधु भएर हिँड्नुभयो अथवा चाहिँ साधुमा लाग्नुभयो? यो के छ, कसरी चाहिँ मान्छेहरू साधु बन्न आइपुग्छन्, के छ यसको?
अब यो म चाहिँ मेरो उमेर 18 वर्षको उमेरदेखि म आध्यात्मिक मार्गमा हिँडेको हो। 18 वर्षको उमेरमा मैले गुरुसँग साक्षात्कार गर्ने सुअवसर पाएको थिएँ। त्यो बेलामा म स्कुलको शिक्षा सिद्ध्याएर कलेजको अध्ययन गरिरहेका थिएँ, क्याम्पस तथा कलेजको अध्ययन गरिरहेका थिएँ। त्यसै क्रममा मैले मेरो गुरु स्वामी सच्चिदानन्द विशुद्धदेव काठमाडौँको कमलको पोखरीमा बस्नुहुन्थ्यो त्यो बेलामा, त्यहाँ आश्रम थियो त उहाँसँग गएर मैले भेट्ने सुअवसर प्राप्त भयो। त्यस पश्चात उहाँको सानिध्यता, उहाँको सङ्गत, उहाँले दिनुभएको शिक्षा अनुसार नै म यो लाइनमा प्रवेश गरेको हुँ।
तपाईँको घर मतलब चाहिँ पुर्खौली थलो अथवा तपाईँको जन्मस्थान कुन ठाउँमा भयो अथवा कुन ठाउँमा जन्मिनुभयो?
जन्मस्थान मेरो काभ्रे जिल्ला, नमबुद्ध भन्ने प्रख्यात ठाउँ छ, नमबुद्ध शङ्खु, त्यही ठाउँमा भएको हो।
ए त्यहाँबाट तपाईँ चाहिँ कलेज काभ्रेमै पढ्नुभयो कि अथवा
काभ्रेमै शङ्खेश्वरी महालक्ष्मी विद्यालय, महालक्ष्मी
भन्नाले तपाईँले प्लस टूसम्मको पढाइ सक्नुभयो?
होइन, मैले एसएलसीसम्म
एसएलसीसम्म? हजुर। ए अनि एसएलसी दिएपछि राजधानी जानुभयो कि अथवा चाहिँ त्यो कुनै एउटा चाहिँ सुअवसर कसैको चाहिँ सङ्गतमा लागेर चाहिँ स्वामी कहाँ पुग्नुभयो अथवा तपाईँ आफै?
गरेको होइन। म एसएलसी सिद्ध्याएपछि, अब स्कुलको एसएलसी सिद्ध्याएपछि कलेज पढ्नको लागि म राजधानी गएको हो।
हजुर
राजधानीमा बसेर म कलेज
पढ्दै हुनुहुन्थ्यो।
पढ्दै थिएँ।
हजुर।
त्यस पश्चात मैले अब त्यसै क्रममा चाहिँ नि गुरुको सङ्गत कसैको माध्यमबाट, मेरो आफन्तकै माध्यमबाट म चाहिँ नि त्यहाँ पुगेँ।
ए तपाईँ कस्तो हुनुहुन्थ्यो त्यो कलेज स्कुल सकेर राजधानी जाँदाखेरि? तपाईँको स्वभाव अथवा तपाईँको नेचर कस्तो थियो त्यतिखेर चाहिँ? र तपाईँलाई चाहिँ साधु बनायो त्यो नेचरले? पक्कै पनि त्यो चाहिँ कस्तो भने मर्निङ सोज the day भनिन्छ, बिहानले नै दिउँसो बताउने हो। अनि तपाईँ कस्तो चाहिँ परिवेशमा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, तपाईँ जो कि साधु बन्नलाई तत्पर हुनुभयो?
यस्तो छ, अब यो विषयमा कस्तो छ भने मेरो नेचर, विभिन्न मान्छेको आफ्नो नेचर हुन्छ नै, स्वभाव हरेक व्यक्तिले एउटा न एउटा स्वभाव लिएर जन्मिएको हुन्छ।
एकदम
त्यो स्वभाव नै उसको क्यारेक्टरको मूल हो, चरित्रको मूल हो।
मूल हो।
र त्यसलाई विकसित गरेर उसको चारित्रिक व्यक्तित्व विकास गर्ने हो। अब मेरो स्वभाव चाहिँ कस्तो थियो भने म सानैदेखि अलिकति जिज्ञासु, स्वाभाविक रूपबाट म धार्मिक प्रवृत्तिको, सरल स्वभावको, शान्त स्वभावको नै थिएँ म। प्रसङ्गवश अब म अलिकति विज्ञानप्रति चासो राख्ने र मैले विज्ञान विषय लिएर नै पढेको हो।
हजुर,
विज्ञान विषयतिर चासो राख्ने र धर्मको विषयमा मैले अब हिन्दू धर्मप्रति मेरो भगवान्प्रति आस्था हुँदाहुँदै पनि धर्मको विषयमा जुन व्याख्या भइरहेको थियो त्योप्रति चाहिँ मेरो त्यति सन्तुष्टि थिएन त्यो बेलामा।
एकदम सन्तुष्टि थिएन। अनि चाहिँ तपाईँलाई चाहिँ स्वामीले बुझाइदिनु भयो अथवा यो धर्मै त होला, हिन्दू धर्म मान्ने तपाईँ अब चाहिँ धर्मकै विषयवस्तु होला, तपाईँलाई चाहिँ अहिले यो स्थानमा ल्याउने धर्मले त होला यहाँसम्म ल्याएको कि कुनै खास धर्म हुँदैन यो बाबा स्वामी बन्नलाई चाहिँ खास धर्म हुँदैन कि, अथवा चाहिँ धर्मैले चाहिँ यहाँसम्म ल्याउने हो कि कुनै देवता मान्ने हो कि अथवा स्वामी मात्रै मान्ने हो कि के हुन्छ आधार के एउटा चाहिँ यो वातावरण चाहिँ कसरी सिर्जना हुन्छ?
होइन, अब म त्यो
जो जब कि स्वामी पनि तपाईँ त कलेज पढ्ने 18 वर्ष 17-18 वर्षको यङ स्टार होइन, त्यतिखेर चाहिँ के के नै गरौँला, राजधानीमा जाउँला अथवा चाहिँ त्यही अनुसारको चाहिँ त्यो वातावरण चाहिँ सहरमा चाहिँ एउटा क्रिएट होला भन्ने सोच त हुन्छ नि।
स्वाभाविक
तर त्यो सिचुएसनलाई, त्यो राजधानीको त्यो परिवेशलाई चटक्क त्यागेर होइन एउटा स्वामीलाई चाहिँ पछ्याएर आज चाहिँ यो स्थानमा आइसक्नु भएको छ, आइपुग्नु भएको छ होइन भन्दाखेरि
यस्तो छ, मान्छेले जे बुझ्छ त्यही गर्छ होइन, मान्छेले जे बुझ्छ जति बुझ्छ त्यही नै उसले गर्छ।
एकदम गर्छ
र मैले मेरो बुझाइ पनि अब सामान्यतया आफ्नो भौतिक जीवनलाई सफल बनाउनुपर्छ, मैले शिक्षा आर्जन गर्नुपर्छ, एउटा राम्रो शिक्षा आर्जन गरेपछि अब राम्रो जागिर खानुपर्छ, कमाउनुपर्छ, समाजमा एउटा राम्रो प्रतिष्ठा बनाउनुपर्छ भन्ने नै मेरो आकाङ्क्षा थियो।
पर्छ पर्छ
जब म अब कलेज पढ्ने क्रममा मलाई एउटा चाहिँ नि कस्तो भने एउटा खोज चाहिँ ममा थियो सानैदेखि, कस्तो भने ममा यो भौतिक चिजबाट मलाई त्यति सन्तुष्ट मिलिरहेको चाहिँ थिएन।
थिएन एकदम एकदम
यथार्थ कुरो चाहिँ जे कुरा गर्दा पनि बाहिरी चिजहरूबाट अलिकति कता कता मेरो भित्रको एउटा असन्तुष्टि चाहिँ ममा फिल भइरहेको थियो। अब कसैसँगबाट पनि त्यो चिज मलाई तृप्त भइरहेको थिएन। अनि त्यही क्रममा मैले एकचोटि मेरो आफन्त एकजना दाजु हुनुहुन्छ, उहाँहरू चाहिँ नि मेरो दाजुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ गुरुका जानुहुँदो रहेछ र उहाँहरू कहाँ जानुहुन्छ भन्ने कुरा मैले एक दिन उहाँहरूसँग सोधेँ।
हजुर बुझ्नुभयो
अनि त्यहाँ कमल पोखरीमा एकजना ठुलो योगी हुनुहुन्छ, सिद्ध गुरु हुनुहुन्छ, उहाँहरूको हामी यसो सत्सङ्ग सुन्न जान्छौँ, सेवा गर्न जान्छौँ भनेपछि मलाई पनि जाने इच्छा र जिज्ञासा जागो र उहाँहरूको साथमा म गुरुकोमा पुगेँ। त्यहाँदेखि मेरो गुरुसँग भेटघाट भयो। मेरो कन्सेप्टमा चाहिँ कस्तो थियो भने गुरुहरू भनेको अब सामान्यतया अब पुरै त्यहीँ गर्ने पण्डितहरू अथवा पूजापाठ गर्ने आदि आदि मात्रै मैले मेरो सानो बुझाइमा त्यति मात्रै थियो।
देख बुझे
तर त्यहाँ पुगिसकेपछि त्यो गुरुको एउटा चाहिँ नि उहाँको व्यक्तित्व, उहाँ बसेको ठाउँ, उहाँको बोल्ने शैली जुन ढङ्गको एउटा प्रभावशाली थियो र त्यस सँगसँगै उहाँले सिधै धर्मको भगवान्को कुरा गर्नु भएन, उहाँले सिधै साइन्सको कुरा गर्नुभयो, मान्छेको जीवनको कुरा गर्नुभयो, यो जगतको कुरा गर्नुभयो। र त्यसपछि हामी यो संसारमा किन आयौँ, हाम्रो चाहिँ नि वास्तविक स्वरूप के हो भन्ने कुरा उहाँले एउटा साइन्स सम्मत, एउटा शिक्षा सम्मत मैले जान्न चाहेको चिज चाहिँ नि उहाँले त्यही सम्मत मलाई बुझाइदिनु भयो। त्यसबाट म चाहिँ उहाँबाट, उहाँको व्यक्तित्वबाट
भनेपछि एउटा बाणीले होइन एक दिन अब चाहिँ मतलब चाहिँ तपाईँलाई चाहिँ भोकले भनौँ न, भौतिक शरीरको सुख शान्ति भन्दा पनि जुन तपाईँले खोजिरहनु भएको थियो एउटा चाहिँ शान्ति वैज्ञानिक ढङ्गबाट चाहिँ तथ्यपरक होइन, त्यो कस्तो बाणी थियो त्यो चाहिँ पहिलो दिन तपाईँ जाँदा उहाँ कस्तो हुनुहुन्थ्यो, तपाईँले सोचेको जस्तै अथवा चाहिँ कस्तो प्रकारले चाहिँ अभिव्यक्ति दिनुभयो तपाईँलाई र तपाईँ त्यहाँ चाहिँ मोहित हुनुभयो भनौँ न, एक प्रकारको
अनि एक प्रकारको उहाँको व्यक्तित्व आफैमा एउटा अद्भुत व्यक्तित्व थियो। अब त्यसपछि उहाँले चाहिँ नि जुन शिक्षाका कुराहरू, ज्ञानका कुराहरू, जीवनका कुराहरू उहाँले एकदम प्रेमपूर्ण ढङ्गबाट दिनुभयो। उहाँले दिएको प्रेमले नै मैले त्यसलाई चाहिँ नि उहाँले के दिनुभयो मैले पनि थाहा पाइनँ, तर म यति उहाँबाट चाहिँ नि उहाँको आकर्षित भएँ र उहाँले दिएको कुरालाई मैले स्पष्ट बुझ्न सकेँ र ममा एउटा केही चिज मैले खोजेको चिज चाहिँ यही हो है भन्ने चाहिँ उहाँसँग पाएको हुनाले मैले उहाँको निरन्तर सङ्गत गर्न थालेँ।
आकर्षित हुनु।
र उहाँले पनि मलाई के छ भने पहिलो भेटमै उहाँले के भन्नुभयो, तिमी तिमीमा मैले यस्तो शक्ति देखिरहेको छु, तिमी पक्का पनि हाम्रो परिवार बन्न सक्छौ भविष्यमा भनेर त्यो शब्द उहाँले बताउनु भएको थियो।
भविष्यमा भनेपछि अब त्यति भन्नुभयो, पढाइ चटक्कै छोडिदिनु भयो।
होइन, त्यसपछि मैले पढाइ त छोडिनँ। एक दुई वर्षसम्म गुरु कहाँ जाने, गुरुसँग क्लास लिने, उहाँले योग सिकाउनुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ नि चरित्र निर्माण सम्बन्धी क्लासहरू दिनुहुन्थ्यो। उहाँको साथमा अरू शिष्यहरू, गुरुका शिष्यहरू साथमा हुनुहुन्थ्यो, उहाँहरूसँग भेटघाट गर्ने, त्यहाँको हरेक शनिबार उहाँको जुन आध्यात्मिक प्रवचन हुन्थ्यो त्यो प्रवचनमा गएर बस्ने, त्यो क्रम चाहिँ मेरो एक दुई वर्षसम्म चलिरह्यो। त्यसपछि अब बिस्तारै बिस्तारै उहाँबाट कम्प्लिटली एउटा चाहिँ नि मेरो आफ्नो जीवनको मैले के गन्तव्य के हो त भन्ने कुरा मैले सोच्न थालेँ। उहाँले पनि के भन्नुभयो भने तिमी पनि एउटा आफ्नो जीवनको लक्ष्य चुन, तिमी गृहस्थ बन्ने भए गृहस्थ बन, नभएमा आध्यात्मिक जीवनमा लाग, आध्यात्मिक जीवन भनेको यस्तो हो भनेर भनिसकेपछि मैले अन्तिममा फाइनलमा के निर्णय गरेँ भने वास्तवमा मान्छे यो संसारमा मान्छे आइसकेपछि आफ्नो आध्यात्मिक उन्नति नगरिकन, आफ्नो व्यक्तित्वको विकास नगरिकन, आफ्नो आत्मशुद्धि नगरिकन शरीर त्यतिकै यो बस्यो भने जीवनको अर्थ हुँदैन भन्ने कुरा मैले बुझिसकेको थिएँ। त्यसपछि म यतातिर लागेँ, यता रोजियो, यता लाग्यो।
यो बाटो रोज्नु भयो भन्नाले यो बाटो रोज्नको लागि परिवार त्याग्नुभयो अथवा चाहिँ आफ्नो आफन्तहरू, तपाईँका पनि रिलेटिभहरू होलान्, बाबा मम्मी दाजुभाइ परिवारहरू सबै छोडेर यता लाउँदाखेरि कस्तो त्यो त्यतिखेर त गाह्रो थियो होला नि। तपाईँ त एउटा चाहिँ पढ्नलाई सहर गएको छोरा, बाबा मम्मीको पनि सपना थियो होला तपाईँमाथि, पढ्न गएको छोरा
होइन, यस्तो भयो, यो विषयमा कस्तो भयो भने मलाई के छोडेँ के छोडिनँ भन्ने मलाई थाहा नै भएन। म यसरी लाग्दै गएँ, गुरुको म यसरी फलो गर्दै गएँ कि मैले छोड्या पनि थाहा भएन मलाई। अब मैले यतातिर लाग्दाखेरि कसलाई के असर पर्छ भन्ने पनि मैले त्यति बुझिनँ। पछि मैले थाहा पाएँ, म जब सन्यासतिर लागेँ, गुरुले मलाई दीक्षा दिनुभयो, त्यसपछि मेरो परिवारको आफ्नो आफन्त जस्तै मेरो माता पिताहरू आउनुभयो, मलाई भेट्नुभयो। अनि म यतातिर लागेकोमा उहाँहरू धेरै चिन्तित र अलिकति दुखित हुनुभयो।
एकदम
उहाँहरूले प्रकट गरेको चिन्ताले अब त्यसपछि मलाई फिल भएको हो, म त यो कुरा त मैले सोचेको थिएन भन्ने खालको चाहिँ नि मलाई त्यसपछि चाहिँ फिल भयो।
ग्लानी फिल भयो होला नि त्यतिखेर,
ग्लानी फिल भएको त होइन, तर अलिकति कस्तो भने ओहो, अलिकति कस्तो भने ओहो मेरो परिवारहरूलाई चाहिँ यस्तो दुःख भएछ, दुःख हुँदो रहेछ भन्ने खालको फिल भयो।
नकारात्मक सोच फिल आयो त्यतिखेर चाहिँ, मैले गल्ती बाटो पो लिएँ कि दुःख दिएँ।
तर मैले उहाँहरूलाई कन्भिन्स गराएँ र उहाँहरू पछि बुझ्नुभयो।
त्यसपछि तपाईँ सन्यासी मतलब चाहिँ एउटा चाहिँ त्यो लिगिसकेपछि घर फर्किनु भयो कि फर्किनु भएन?
होइन, घरमा त अब म नजिकै, अब धेरै टाढा छैन यहाँबाट म जन्मेको ठाउँ पनि। घरमा त उहाँहरूसँग भेटघाट भइ पनि रहन्छ, उहाँहरू कहिलेकाहीँ यहाँ आउनु पनि हुन्छ।
हजुर, यस अब अहिले अन्तर्क्रिया चाहिँ कुराकानी हुन्छ, खुसी हुनुहुन्छ त अहिले बाबा मम्मी? तपाईँको बाबा मम्मी चाहिँ आनन्द
सबैजना खुसी हुनुहुन्छ। उहाँहरूले नि बुझ्नुभयो नि त, उहाँहरूलाई नि बुझाउने मान्छे थिएनन्।
थिएनन्,
गाउँ समाजको मान्छेहरूले चाहिँ अब उल्टो पुल्टो कुरा गरिदिने, नेगेटिभ कुरा गरिदिने गर्छन्, मान्छेले बुझ्या हुँदैन नि त।
बुझे हुँदैन,
मान्छेले आफ्नै स्तरको सबैले कुरा गर्छन् र यो अब आध्यात्मिक कुरा सबैलाई बुझ्या हुँदैन। सबैले के चाहन्छन् भने यो संसारमा अब हरेक मातापिताले आफ्नो छोरो राम्रो बनोस्, आफ्नो छोरो सुन्दर बनोस्, तर आध्यात्मिक भएर सन्यास चाहिँ नलियोस् भन्ने चाहन्छ क्या।
राम्रो बनोस् त्यही त होइन, मैले जान्न चाहेको त्यही कुरा होइन। एउटा छोरोलाई सहरबाट गाउँबाट सहर पढ्नलाई पठाइन्छ, अनि त्यसपछि छोरो चाहिँ बाबुआमाले सोचेको भन्दा बेग्लै बनेर निस्किँदा त पक्कै दुःख त हुन्छ होइन।
त्यो स्वाभाविक,
तर तपाईँलाई चाहिँ त्यतिखेर होइन 18-19 वर्षको त्यो उमेरमा ए साथीहरू त थियो होला लैलैमा त पक्कै पनि त्यतिखेर पनि एक प्रकारको समाज त थियो होइन।
बिल्कुल बिल्कुल।
साथीभाइहरू चाहिँ आफ्नो रोएमा हिँड्दै गर्दाखेरि अथवा त्यतिखेरको जमानामा बिहे, गर्लफ्रेन्ड, केटी यी कुराहरू चाहिँ आउँथ्यो नि, जुन घरजम गरम भन्ने सोच, त्यस्तो सोच आएन दिमागमा कहिले पनि?
त्यस्तो अब त्यो त नौजवानको क्रममा होइन, अब त्यस्ता कुराहरू त विचारमा भइ नै हाल्छ, स्वाभाविक कुरा हुन्छ।
एकदम
अब बिहा गर्ने, एउटा भविष्य निर्धारित गर्ने भन्ने त हुन्छ।
सोच्ने
तर म अध्ययनको सिलसिलामा थिएँ, गुरुसँग भेट भयो, त्यसपछि मैले त्यो आफ्नो सोच्ने तरिकै बदलिदिएँ। मैले त्यतातिर नजाने निर्णय गरिसकेपछि अब
त्यो त भन्नाले तपाईँ त्यो गुरु कहाँ जान थालिसकेपछि त तपाईँले सङ्गत पनि छोड्नुभयो होला सायद साथीभाइ होइन?
सँग सबै छुट्यो, आफै छुट्यो, आफै छुट्यो। अब
किनभने अहिले त मान्छे त्यतिखेर पनि भनौँ न, तपाईँ चाहिँ आध्यात्मिकमा लागिसकेपछि ए यो मान्छे त चाहिँ आध्यात्मिक एउटा गुरु कहाँ जान्छ, प्रवचन सुन्छ आउँछ, हामी त्यो होइन भनेर साथीहरूले छोड्यो होला, तिरस्कार नै गर्यो होला होइन, ए त कति जान्छस् त्यहाँ भनेर त्यो खाले साथीहरू पनि थियो होला नि तपाईँको जीवनमा।
होइन, अब साथीहरू त धेरै हुनुहुन्थ्यो होइन, तर अब म यतातिर लागिसकेपछि अब साथीहरू सबैजना यतातिर आउने अब गर्ने कुरा भएन, आफू आफू साथीहरूसँग छुट्यो।
साथी
म यतातिर लागेँ, यहाँहरूको अर्कै परिवेश छ, अर्कै एउटा माहौलमा म चाहिँ नि आफ्नो जीवन बिताउन थालिसकेपछि साथीहरूसँग त्यति भेटघाट भएन भनौँ न, छुट्यो भन्न मिल्दैन, त्यति भेटघाट भएन उहाँहरूसँग। अलिकति हाम्रो चाहिँ नि भेटघाटको चाहिँ कम भयो।
त्यसपछि तपाईँ कतै चाहिँ त्यो शान्तिको क्रममा तपाईँले खोजेको आध्यात्मको कुराहरूको विषयमा लिएर कतै बाहिर अन्त कतै पनि जानुभयो कि अथवा त्यही गुरुबाट लिनुभयो? तपाईँको गुरु अहिले हुनुहुन्छ कि हुनुहुन्न, के छ अहिले?
यस्तो छ, म गुरुसँग करिब करिब 7-8 वर्ष साथमै बिताएँ। उहाँसँग उहाँ हुन्जेल म कतै पनि गइनँ। उहाँको साथमा उहाँले हरेक ढङ्गबाट हामीलाई एउटा शिक्षित गर्नुभयो, दीक्षित गर्नुभयो, आध्यात्मिक रूपबाट, अब भौतिक रूपबाट सेवा, समाजको सेवा गराउने, अब अरू अन्य किसिमका कार्यहरू गराउने, साथै आश्रमका हामी विभिन्न किसिमका क्रियाकलापमा लागिरह्यौँ। त्यो ढङ्गबाट उहाँको सेवामा लाग्यौँ र उहाँबाट जति 6-7 वर्षमा प्राप्त जुन नलेज छ, ज्ञान छ, त्यही नै मेरो जीवन, यो आध्यात्मिक जीवनको प्रेरणाको स्रोत हो। र बाँकी गुरुले 2058 सालमा शरीर छोड्नु भइसकेपछि चाहिँ म विभिन्न ठाउँमा भ्रमण गरेँ, विभिन्न गुरुहरूसँग सङ्गत गरियो, इन्डियातिर, नेपालमा पनि भ्रमण गरियो।
भन्नाले गुरुको देहावसानपछि होइन, जब मृत्यु भइसकेपछि तपाईँ त कतिजना गुरु हुनुहुन्थ्यो, एक्लिनु भयो नि एकदम। त्यसपछि कसरी चाहिँ जीवनलाई चाहिँ फेरि चाहिँ जुन गुरुको लागि तपाईँले मतलब एक प्रकारले त तपाईँले त ज्यान दिनुभएको, गुरुकै लागि, गुरुकै वचनको लागि चाहिँ तपाईँले आफ्नो चाहिँ शरीरलाई म चाहिँ भौतिकता यो सुख शैल चाहिँ त्यागिदिन्छु होइन, पछिल्लो समय यो सुख शैलता यो चाहिँ मान्छेको अशान्तपनलाई त्यागेर एउटा चाहिँ यो स्वाभाविक शान्ति मान्छे बन्छु भनेर लागेपछि गुरुले छोड्दाखेरि चाहिँ ठुलो महसुस लागेन तपाईँलाई? एकदम चाहिँ म एक्लो छु जस्तो
होइन, त्यस्तो केही फिल भएन, किनभने अब यो गुरुसँगको एउटा जुन एउटा चाहिँ सानिध्यता थियो, त्यो गुमाउनुमा आफैमा एउटा चाहिँ नि गाह्रो त काम थियो।
गाह्रो थियो।
तर मैले यो कुरा बुझिसकेको थिएँ कि यो संसारमा गुरु भनेको भौतिक चिज होइन, मान्छे भनेको भौतिक होइन, आध्यात्मिक कुरो हो। गुरुले एउटा हामीलाई प्रिन्सिपल, एउटा सिद्धान्त, एउटा नलेज जुन दिएर जानुभएको छ, त्यो त सम्पूर्ण जीवन जिउनको लागि दिनुभएको हो। उहाँले पनि त्यही जीवन जिउनु भएको हो र हामी पनि उहाँकै परम्परा अनुसार जिउने हो भन्ने कुरा हामीलाई विश्वसता थियो। गुरुले शरीर छोडिसकेपछि नै हामीलाई के फिल भयो भने उहाँले शरीर छोडेको छ भन्ने कुरा फिलै भएन कहिले पनि।
ए मतलब गुरु तपाईँहरूभित्रै हुनुहुन्छ अहिले चाहिँ?
हामी त्यसो भने उहाँले शरीर छोड्दा पनि उहाँले शरीर छोड्नुभयो भन्ने किसिमको त्यस्तो फिलै भएन। उहाँ हर हमेसा आफ्नो साथमा एउटा चाहिँ नि बरकरार हुनुहुन्छ भन्ने खालको चाहिँ हामीलाई फिल भयो। कहिलेकाहीँ उहाँको चाहिँ नि अब साथमा बस्ने, एउटा सानिध्यमा बस्ने, उहाँका ज्ञानका कुराहरू सुन्ने, उहाँको त्यो एउटा भौतिक सङ्गत चाहिँ छुट्यो। त्यसको कहिलेकाहीँ अब याद त आइहाल्छ, तर त्यसले हामीलाई कहिले पनि गुरुले शरीर छोड्नुभयो भनेर दुखी बनाएन।
याद त एकदम। भन्नाले यो लाइनमा आइसकेपछि तपाईँलाई कहिलेकाहीँ पहिलाको जीवन होइन, घर परिवार सम्झेर म त व्यर्थै आइछु अथवा चाहिँ मेरो लाइफ यो होइन रहेछ भन्ने खाले त्यस्तो कहिले फिल भयो कि भएन?
होइन, त्यस्तो मैले त्यो हामी किन निकै सोचेर नै यतातिर लागेको हुनाले त्यस्तो खालको मलाई कहिले पनि फिल भएन कि म यो लाइनमा, म जुन लाइनमा हिँडेको छु त्यो लाइनप्रति मलाई पुरा भरोसा, आफूप्रति भरोसा भएको हुनाले बाहिरी चिज भनेको त्यो एट्र्याक्सनको कुरा मात्रै हो, क्षणिक कुरा मात्रै हो। यतातिर यसले केही समय एट्र्याक्सन त गर्छ, तर त्यो मेरो विषय होइन भन्ने कुरा मलाई त्यसले कहिले पनि फिलै गरेन।
भनेपछि तपाईँलाई सबैभन्दा खुसीको क्षण चाहिँ जुन यो लाइनमा लागिसकेपछि त्यस्तो एउटा कुनै खुसीले तपाईँलाई चाहिँ बिर्सिन पनि दिएको छैन होइन, सम्झेर सँगै लिएर हिँड्न पनि दिएको छैन, त्यस्तो खुसीको क्षण आयो कुनै बेला?
त्यस्तो खुसीको क्षण अब आयो होला होइन, अब मैले एकचोटि याद गर्दिनँ, तर अब यो लाइनमा लागेपछि
तर कुन बेला खुसी हुनुभयो सबैभन्दा धेरै खुसी तपाईँ चाहिँ होइन यता लागिसकेपछि चाहिँ कुन बेला चाहिँ एकदम आफूले आफैलाई चाहिँ चिनिसकेपछि होइन, म चाहिँ आध्यात्म स्वामी हो भनेर चिनिसकेपछि खुसी भएको क्षण चाहिँ के कुराले चाहिँ तपाईँलाई खुसी बनायो?
होइन, जब मैले कुनै पनि खुसी बनाउने भन्ने कुरा हामीले आफूले केही गर्दाखेरि आफूले गरेका कामहरूबाट खुसी हुने हो मान्छे होइन।
खुसी हुने एकदम
यथार्थ कुरो चाहिँ मान्छेलाई केही न केही गर्न पाइयो भने, त्यसमा सफलता मिल्यो भने आफूलाई चाहिँ खुसी लाग्छ।
खुसी लाग्छ।
मलाई चाहिँ खुसी के छ भने गुरुसँग बस्यो, धेरै लामो समयसम्म बस्यो, गुरु खुसी हुनुहुन्थ्यो मसँग।
गुरु
मलाई चाहिँ गुरुले प्रसन्न एकदम मन पराउनु भएको थियो। उहाँले कुनै पनि ठाउँमा तैँले यहाँ गल्ती गरिस् भन्ने ठाउँ मैले दिइनँ, त्यो विषयमा चाहिँ मलाई खुसी लागेको छ।
अवसर दिनुभएन।
बाँकी उहाँले मलाई आश्रमको एउटा चाहिँ नि यहाँको व्यवस्थापनको जिम्मेवारी पनि दिएर जानुभयो।
ए गुरु यहीँ हुनुहुन्थ्यो जुन गुरुले आफ्नो चाहिँ यो शरीर छोड्दाखेरि?
म यहीँ थिएँ,
ए तपाईँ यहीँ हुनुहुन्थ्यो भनेपछि त्यो बेलादेखि नै गऱ्यो।
यहीँ थिएँ।
अहिले कसरी बित्छ त तपाईँहरूको दिन, कसरी बित्छ अहिले?
अब हाम्रो दिन भनेको यहाँ आश्रममा हाम्रो चाहिँ नि विभिन्न किसिमका आध्यात्मिक क्रियाकलापहरू हुन्छ, धार्मिक आध्यात्मिक क्रियाकलापहरू हुन्छ, त्यसमा हामी व्यस्त हुन्छौँ। बिहानदेखि बेलुकासम्म ध्यान, योग, पूजापाठ, यज्ञ र विभिन्न किसिमका भक्तहरू यहाँ आउने, उहाँहरूसँग यसो सत्सङ्ग र बेला बेलामा हाम्रो चाहिँ नि अब योगको शिविरहरू हुन्छ। हामी शिविरमा बिहानदेखि बेलुकासम्मको कार्यक्रमहरू गर्छौँ।
यहीँ आउनुहुन्छ योग लिनलाई? तपाईँलाई खोज्दै आउनुहुन्छ?
यहीँ आउनुहुन्छ प्रायः।
तपाईँलाई खोज्दै आउने कुनै त्यस्तो मान्छे चाहिँ म चाहिँ अब तपाईँकै आध्यात्मिक लाइनमै लाग्छु, मलाई पनि यो चाहिँ सुख शैली यो चाहिँ बाहिरको कुरा मलाई पनि मन पर्दैन भनेर कुनै मान्छे आउनु भएको छ तपाईँलाई ठोकिन?
अनि त्यस्तो त धेरै मान्छे यहाँ आउँछन्, किनभने मान्छेहरू संसारमा के छ भने अब गर्दै भन्दै जाँदा धेरै फ्रस्ट्रेसनहरू छ, स्ट्रेसहरू छ, मान्छे अशान्ति छ, त्यो शान्ति कहाँ पाइन्छ भनेर मान्छे यहीँ आइपुग्ने हो।
छ।
अब मलाई नै खोजेर आउँछन् भन्ने त होइन। मान्छे के छ भने कहाँ समाधान पाउँछ त भनेपछि यो स्थान, यो चाहिँ गुरुको एउटा चाहिँ नि स्थान भएको हुनाले यो गुरुकै नाममा आइपुग्छन्। यहाँ स्वामी विशुद्ध देवको आश्रम छ, त्यहाँ चाहिँ नि साधु सन्तहरू बस्छन्, त्यहाँ योगीहरू बस्छन्, उनीहरूको साथमा एकछिन बस्छौँ अथवा केही उनीहरूबाट सिक्यो भने हाम्रो पनि जीवनमा केही एउटा चाहिँ नि नयाँ बाटो पाइन्छ कि अथवा केही कुरा नयाँ सिकिन्छ कि भन्ने हिसाबले पनि आउँछन्।
त्यही त। कसैलाई तपाईँले चाहिँ यो लाइन भनेको यो हो चाहिँ यो लाइन यस्तो हुनुपर्छ भनेपछि चाहिँ तपाईँको अनुसरण गर्ने कोही छन्? मतलब चाहिँ मैले पनि त्यागेँ, अब चाहिँ यो लाइन मैले पनि त्यागेँ, मलाई चाहिँ तपाईँ नै मन पऱ्यो, तपाईँको यो लाइन मन पऱ्यो भनेर चाहिँ आउने कोही छन् तपाईँ?
अहिलेसम्म त त्यस्तो त छैन। त्यही भएर नि अब यहाँ आउनेहरूले यहाँबाट केही न केही नयाँ कुरा सिकेर आफ्नो जीवनलाई सुन्दर बनाएकाहरू धेरै छन्,
धेरै छन्। यस मान्छे दुखी भएर आयो भने खुसी बनेर जान्छन्।
खुसी हुनेर जान्छन्।
अनि तपाईँहरू यहाँबाट अहिले यहीँ मात्रै सीमित हुनुहुन्छ कि बाहिर कतै जाने अथवा डुल्ने अथवा के गर्नुहुन्छ त्यो?
होइन, यस्तो छ, हाम्रो आश्रममा बस्ने समयमा आश्रमका एक्टिभिटिजहरूमा लाग्छौँ, आफ्नो पनि साधना छँदैछ। त्यो सँगसँगै बाहिर पनि हामीले चाहिँ योग सम्बन्धी कार्यक्रमहरू, योगको शिविरहरू चाहिँ विभिन्न देशकै विभिन्न ठाउँहरूमा, अब जिल्लाहरूमा हामीलाई जहाँ चाहिँ नि बोलाउँछन् पनि र हामी त्यहाँ गएर कार्यक्रमहरू पनि गर्छौँ। कहिलेकाहीँ बाहिर देशतिर पनि गएर एक दुई ठाउँमा गरिएको छ। यहाँ विदेशीहरू पनि आएर ध्यानको लागि, विशेष ध्यान र योगको लागि विदेशीहरू पनि आइपुग्छन्, उनीहरू पनि खोज्दै खोज्दै आइपुग्छन् र यहाँ 7 दिन, 15 दिन, महिनौ दिन बसेर यहाँ विशेष एउटा चाहिँ आफ्नो जीवनलाई रूपान्तरण गरेर जान्छन्।
जस्तै अहिले त मान्छेहरू यति फ्रस्ट्रेसनमा गइसकेका छन्, मतलब आफूले आफूलाई काबुमा राख्न सक्दैनन् कि। अहिलेका मान्छेहरू बाहिरी संसारमा के छ भने आफैले आफैलाई कन्ट्रोल गर्न नसक्दाखेरि हत्या, हिंसा, बलात्कार जस्ता यी चाहिँ घटनाहरू जसले कि स्वयंले कन्ट्रोल गर्न नसकेर घटिरहेका हुन्छन् कि।
बिल्कुल बिल्कुल।
के भन्नुहुन्छ तपाईँले यो चाहिँ के कारणले हुन्छ यसरी चाहिँ? होइन, तपाईँ पनि त्यही उमेरबाट आउनुभएको हो, तपाईँ पनि 14 वर्ष, 15 वर्ष, 18 वर्ष जुन बेला लैलैमा लाग्ने बेलाबाट नै गुज्रेर आउनुभएको हो। अहिले पछिल्लो समय चाहिँ कति यस्ता चाहिँ चित्त दुख्ने हिंसाहरू भइरहेको हुन्छ कि, के भन्नुहुन्छ तपाईँले, यस कसरी लिनुहुन्छ?
अब यो संसार हो होइन, संसार अबमा के अब विचित्र विचित्र कुराहरू भइरहन्छ। तर मानव समाज अहिले पहिलाभन्दा, हाम्रो समयमा भन्दा, हाम्रो समयमा के थियो भने हामी अलिकति मर्यादित, अनुशासित, आमा बुवाहरूबाट डराउने, समाजको नियम निष्ठामा रहने अथवा समाजको मर्यादालाई उल्लङ्घन नगर्ने, स्कुलमा पढ्दा पनि टिचरहरूलाई सम्मान गर्ने भन्ने हाम्रो स्वाभाविक रूपबाट हाम्रो त्यो थियो। र हामीले त्यतातिर कहिले पनि गलत मार्गतिर सोच्ने मौका पनि पाएनौँ र सोद्धा पनि सोधेन, हाम्रो त्यो संस्कार पनि थिएन। र अहिलेको परिस्थितिमा मान्छे अलिक बढी छाडा भएको छन् होइन। अब यो कस्तो भने यो जीवनशैलीले गर्दा पनि हो र विभिन्न किसिमका बाहिरी इन्टरनेटदेखि लिएर यो टेलिभिजनदेखि लिएर बाहिरी जुन एउटा चाहिँ नि समाज पनि त्यस्तै किसिमको बिल्डअप भएको हुनाले मान्छेले कन्ट्रोल गर्न चाहे पनि कन्ट्रोल गर्न नसक्ने स्थिति बनिसकेको छ। अब यो चाहिँ आमा बाउले र हाम्रो आमा बाउले दिनुपर्ने शिक्षा र संस्कार अनि त्यसपछि स्कुलले दिनुपर्ने सही शिक्षाको कमीले गर्दा आज अलिकति बढी चाहिँ नि यस्ता किसिमका हिंसात्मक घटनाहरू घट्न गइरहेको छ र मान्छे अनकन्ट्रोलतिर गइरहेको छ, किनभने उसको मनस्थिति चाहिँ नि ठिक छैन, त्यसैले यो घटनाहरू घट्छ।
ठिक छैन अहिले। ठिक छ। अब चाहिँ कस्तो भने फेरि यो प्रसङ्गलाई मलाई मोड्न मन लाग्यो। अहिले बाहिरतिर हुन्छन् कि जस्तै बाबाहरू कुटीमा बस्छन्, आश्रममा बस्छन्, अनि एक प्रकारको गाँजा खाएर बस्ने बाबाहरू भन्ने एक प्रकारको मान्छे एक थरी छन् होइन, जो चाहिँ बाबाहरू भनेकै गाँजा खानलाई नै हुने हुन् भन्ने खाले चाहिँ धारणा पनि राख्ने मान्छेहरू छन् कि के खासमा के हुन्छ यहाँभित्र? त्यस्तो सबै बाबाहरूले गाँजा खानुहुन्छ अथवा गाँजा भनेको के हो यो चाहिँ?
होइन, यो बाबाहरूको साधुहरूको सम्प्रदाय छ, विभिन्न किसिमका सम्प्रदाय छ। दशनामी सम्प्रदाय, सन्यास परम्परा, शङ्कराचार्य परम्पराको दशनामी सन्यासीहरूमा त्यो परम्परा छैन, गाँजा चुरोट कसैले खाँदैन। अब नाथ सम्प्रदाय, गोरखनाथ सम्प्रदायहरूमा, अब नागा सम्प्रदायहरूमा चाहिँ गाँजा खान्छन्। त्यो गाँजा भनेको अब एउटा चाहिँ नि भगवान् शङ्करको प्रसादै सम्झेर खान्छन् होइन।
प्रसाद एकदम
त्यो पनि एउटा चाहिँ नि गाँजा नराम्रो कुरो त होइन, किनभने त्यसलाई त्यो मान्छेले, त्यो साधुहरूले चाहिँ त्यो गाँजा खाइसकेपछि उनीहरूको मनस्थितिलाई चाहिँ एक रसमा लैजानको लागि अथवा भगवानको ध्यान गर्नको लागि सजिलो हुन्छ भनेर खाएको हो।
होइन,
भगवान् शङ्करले पनि त्यसलाई सेवन गर्नुभएको हो। तर अहिले त्यसलाई के छ भने अलिकति नबुझेर प्रयोग धेरै भइराखेको छ।
फेसन बनायो है
त्यो चाहिँ अब अलिकति विकृति हो।
भन्नाले यो आश्रममा त्यो हुन्छ कि हुँदैन?
यहाँ हुँदैन, यहाँ हाम्रो त हाम्रो योग आश्रम हो। हामी यस्तो चाहिँ नि धुम्रपान गाँजा कुनै पनि त्यो फ्री, हामीले त्यसको खिलाफ हौँ, हामी त
ए भन्नाले यहाँ चाहिँ शुद्ध चाहिँ एकदम कुल शान्त वातावरणमा शान्त एकदम पिस, मान्छेलाई शान्ति चाहने मान्छेहरूको लागि मात्रै यो कुटी चाहिँ सुइटेबल छ।
त्यसको विरुद्ध हो हामी। बिल्कुल। यहाँ चाहिँ के छ भने यो चरित्र निर्माणको ठाउँ भएको हुनाले यहाँ हामीले चरित्रका कुराहरू सिकाउँछौँ, नैतिकताका कुराहरू सिकाउँछौँ, उसको व्यक्तित्व विकासका कुराहरू सिकाउँछौँ, मान्छे कसरी स्वस्थ हुनुपर्छ, स्वस्थ हुने सूत्रहरू उपायहरू के के हो, त्यो नेचुरल उपायहरू सिकाउँछौँ, योगिक उपायहरू सिकाउँछौँ, अनि त्यस सँगसँगै हामीले चाहिँ आयुर्वेदका कुराहरू पनि सिकाउँछौँ।
पाठशाला
त्यसकारण यो आश्रम चाहिँ बिल्कुल स्वच्छ, पवित्र, धुम्रपान रहित, त्यस्तो त्यहाँ यहाँ प्रवेश हुँदैन।
त्यो हुँदैन। परिवारमा तपाईँ दाजुभाइ हुनुहुन्छ अथवा ए दाजुभाइ हुनुहुन्छ?
हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ, भाइ पनि छ, म बिच
ए नभए त तपाईँ यो फेरि वंशको कुरा पनि आउँछ, हाम्रो समाज त छ नि होइन।
छ।
अब चाहिँ छोरा एउटा हुने, त्यही छोरा पनि अब चाहिँ आध्यात्मिकतिर लाग्दियो भने त अब चाहिँ वंशै धान्ने बाटै रहँदैन भन्ने कुराहरू पनि हुन्छ कि यो चाहिँ बिहे गरेपछि नि बाबाहरू बन्ने सम्भावना हुन्छ?
बिहा गरेपछि पनि बन्छन् नि भन्ने, वैराग्य कहिले आउँछ त्यो बेलामा बाबा बन्ने हो। बाबा भनेको बिहा गरेपछि बन्ने वा नगरेपछि भन्ने कुरा हुँदैन।
ए
बाबा भनेको वैराग्य भएपछि बाबा बन्ने कुरा हो। वैराग्य भएपछि भगवान् बुद्धले पनि त बिहा गरेर साधु हुनुभएको थियो।
साधु हुनुभएको थियो,
अब बिहा उहाँलाई गर्दै तर उहाँको इच्छा साधु हुने थियो, उहाँले छेडछाड गर्नुभयो, हिँड्नुभयो आफ्नो आध्यात्मिक उन्नतिको लागि।
साधु हुन्थ्यो।
बिहा गर्ने नगर्नेसँग कुरा हुँदैन। त्यो नितान्त बाबा बन्ने भनेको नितान्त व्यक्तिगत निर्णय हो। त्यो कसैसँग सम्बन्धित कुरा होइन, व्यक्तिगत निर्णय हो। र उसलाई चाहिँ नि उसलाई त्यो ज्ञान भइसकेपछि उसले त्यो सांसारिक विषयतर्फ जाँदैन, ऊ आफ्नो आत्माको उन्नतितर्फ लाग्छ।
ए त्यही त, जस्तै तपाईँहरू दारी पालेर कपाल पालेर ए चाहिँ यत्रो लट्टा बनाएर हिँड्दाखेरि त समाजले पनि एक प्रकारको सोच बनाउँछ नि।
त्यो त मान्छेको सोचाइ अनेकै हुन्छ होइन। मान्छेको सोचाइलाई त हामीले अब सबैको सोचाइलाई कुरा गरेर हुँदैन भन्न त अब मान्छेले के के भन्छ नि, बाबा बन्यो भने बिग्रियो भन्छन्, कोही अब घरबार चलाउन सकेन भनेर हिँड्यो भन्लान्, कोही के अरे ट्रेजेडी परेर हिँड्यो भन्लान्, जे पनि भन्छन्। त्यस मान्छेहरूको अड्कल, उनीहरूलाई यथार्थ थाहा हुँदैन, अन्दाजको भरमा त्यो चाहिँ भनिदिन्छ, त्यतातिर हामी लाग्दैनौँ।
अड्कल। ए के अरे यो बाबा बनिसकेपछि छोडेर फेरि चाहिँ नर्मल लाइफमा फर्किने भन्ने सम्भावना हुन्छ कि हुँदैन?
किन फर्किनु र म माथि अब के अरे माथि लागिसकेपछि त तल आउने कुरै भएन नि। सगरमाथाको टुप्पामा पुगेका मान्छेले फेरि तल
भनेपछि त्यहाँ सम्भावना हुँदैन, मतलब एकचोटि चाहिँ लागिसकेपछि त्यो लाइन छोड्न मनै लाग्दैन मान्छेलाई।
आउने भन्ने कुरा हुँदैन। हजुर, त्यो यो मार्ग नै अर्को हो नि त।
सुख शान्ति
यो दुईटा मार्ग छ कि हाम्रो चाहिँ शास्त्रले बताएको, हाम्रा गुरुहरूले बताएको दुईटा मार्ग छ। एउटा प्रिय मार्ग, एउटा श्रेय मार्ग भनी छ। प्रिय मार्ग भनेको चाहिँ संसारमा जस्तै अब घर गृहस्थ गर्ने, आफ्नो कमाइ धमाइ गर्ने, आफ्नो सुन्दर जीवन जिउने, होइन, आफूले मन लागेको कुरा गर्ने, त्यो प्रिय मार्ग हो।
गर्ने
एउटा श्रेय मार्ग भन्ने के हुन्छ भने संसारबाट फरक एउटा आफ्नो आध्यात्मिक, आफ्नो आत्माको विकासको लागि वैराग्य धारण गरेर तपस्या गरेर सबै समस्त जगतको कल्याण होस्, सबैको कल्याण होस्, सबैमा शान्ति होस् भन्ने हिसाबले जुन तपस्यामा मार्गमा लागिन्छ, परमात्माको मार्गमा लागिन्छ, त्यो चाहिँ श्रेय मार्ग हो। बाबा बन्ने भनेको श्रेय मार्ग हो। श्रेय मार्गमा लागिसकेपछि, उच्च मार्गमा लागिसकेपछि अब फेरि त्यही चिजमा, त्यही विषय वासनाको गन्दगीमा फर्किन कोही चाहँदैन। यदि त्यो फर्किन्छ भने त्यो बाबा बन्ने त्यसलाई उसको बाबा के हो उसले अन्डरस्ट्यान्डिङ गरेको छैन, बुझेकै छैन त्यसले।
क्षणिक थियो, गरेको छैन, ठिक छ। होइन त्यही त होइन, तपाईँहरूको पनि त मन हो हुन त होइन, मनलाई चाहिँ यसरी बाँध्न सक्ने आधार चाहिँ के छ
होइन, मन त मनै हो, अब बाँध्नु पऱ्यो नि त्यसलाई त, जे कुरालाई नि
होइन? कुनै एउटा त्यस्तो शक्ति हुन्छ, कुनै चाहिँ शक्तिले तान्छ कि के छ यो मनलाई त जसरी
ज्ञान शक्ति हुन्छ, सबै कुरा ज्ञान शक्ति हो।
ज्ञानी
जस्तै एउटा जे कुराको नि एउटा चाहिँ नि ट्रेनिङ हुन्छ कि, बाबा बन्ने पनि एउटा त्यो मार्गमा लागिसकेपछि पुरा ट्रेनिङ नै गुरुहरूले दिनुहुन्छ र गुरुहरूले शिष्यहरूलाई यस्तो योग्य बनाइदिनुहुन्छ कि ऊ फेरि
दिनुहुन्छ, सानोतिनो कुराले चाहिँ उसलाई असर नगरोस्
दायाँको सानोतिनो कुराले असर हुँदैन। जस्तै एउटा आर्मी बन्नको लागि पनि ट्रेनिङ चाहिन्छ, एउटा सोल्डर बन्नको लागि कति समयसम्म ट्रेनिङ गर्दा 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 ऊ यति मजबुत हुन्छ कि ऊ सोल्डर बन्छ, ऊ सिपाही बन्छ।
भन्छ भन्छ, एकदम
उसले हातमा बन्दुक लिन्छ, तर त्यो बन्दुकलाई उसले सही ठाउँमा मात्रै प्रयोग गर्छ। बन्दुक भनेको त शक्ति हो, नत्र हरेक एउटा मूर्खलाई बन्दुक हातमा थमाइदियो भने त त्यसले जहाँ पनि पड्काइदिन सक्छ नि।
प्रयोग गर्छ, शक्ति हो, पड्काइदिन्छ एकदम एकदम
त्यस्तै हामीमा पनि हाम्रो शक्ति छ, हामीमा त्यो बुझिसकेपछि हामीले त्यो शक्तिलाई अनावश्यक ठाउँमा सही ठाउँमा मात्रै प्रयोग गर्छौँ। बाबाहरूको काम त्यो हो। त्यो शक्ति बाबाहरूले चाहिँ के छ भने समाजको कल्याणको लागि, विश्वको कल्याणको लागि मात्रै सोचिरहेको हुन्छ।
एकदम। तपाईँको जीवनको त्यस्तो भोगाइहरू जुन मैले सेयर गर्थेँ अथवा चाहिँ यो विषय उठेन भन्ने कुनै विषय छ तपाईँलाई?
अहिले
हजुर, कुनै विषय चाहिँ मेरो जीवनमा चाहिँ यस्तो घटना घट्यो अथवा यस्तो परिस्थितिबाट चाहिँ यस्तो भयो, मतलब मान्छेको जीवन हो, उतार चढाव त पक्कै पनि हुन्छ होइन, जहाँ रहे पनि, आज यो ठाउँमा रहे पनि, सहरको एउटा कोठामा बसे पनि मान्छेको जीवनमा उतार चढाव त अवश्य नै आउँछ।
होइन, कस्तो भने मेरो अब सानोतिनो उतार चढाव जीवनमा आइ नै रहन्छ, त्यो मैले पनि भोगेको कुरा हो सानोदेखि। अब विभिन्न किसिमका अभावका कुराहरू अथवा हरेक कुराहरू भोगियो, तर मैले त्यति धेरै जीवनमा असजिलो स्थिति भोग्नु परेन, गुरु कृपा परमात्माको कृपाले। त्यस्तो किसिमको तितो मिठो अहिले मैले पोख्न पाइनँ भन्ने छैन मलाई।
के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बसिरहनु, जसले हामीलाई समय दिनुभयो, हेर्नुभयो, के सन्देश छ तपाईँको तर्फबाट? अहिले त एकदम बाहिरको स्थिति त बेग्लै छ, तपाईँ चाहिँ यहाँ एक ठाउँमा बसेर शान्ति वातावरणमा शान्त हुनुहुन्छ, तर चाहिँ सहरको वातावरण, कोलाहल, मान्छेहरूको मनस्थिति होइन, अहिले त तीमाथि यो चाहिँ कोरोना लकडाउनले गर्दाखेरि मान्छेमा एक प्रकारको नकारात्मक सोच, यी कुराहरूलाई तपाईँले के भन्नुहुन्छ, कसरी चाहिँ लिनुहुन्छ यी कुराहरूलाई?
अब यस्तो छ, हामी अब यो संसार विश्व ब्रह्माण्ड ठुलो विशाल छ, त्यसमा पनि हाम्रो यो पृथ्वीमा एउटा कुनाबाट अर्को कुना पनि निकै विशाल छ।
विशाल छ,
त्यसकारण विशेष गरी म नेपालको कुरा गर्नुपर्दा हाम्रो नेपाल जस्तो सुन्दर भूमि विश्वमा पाउन गाह्रो छ। नेपाल त्यति सुन्दर, शान्त, प्राकृतिक रूपबाट, सांस्कृतिक रूपबाट, आध्यात्मिक रूपबाट, सबै रूपबाट यो सुन्दर ठाउँ छ। यहाँ हामीले चाहिँ नि अब आफ्नो जीवनमा दुःख सुख हरेक व्यक्तिकोमा आउँछ, त्यो हामीले आफ्नो कर्मअनुसार नै दुःख सुख प्राप्त गर्ने हो र प्रारब्ध कर्मअनुसार नै हामीले दुःख लिएर आएका पनि हुन्छौँ, सुख पनि लिएर आएका हुन्छौँ। त्यसलाई हामीले सहज स्वीकार्नुपर्छ र आफ्नो जीवनमा किन यो संसारमा आएँ, मैले मेरो कर्तव्य के हो भनेर आफ्नो आत्मकल्याणको लागि लाग्नतर्फ, त्यसतर्फ लाग्नुपर्छ। अरू दुःख सुख भयो भनेर हामी कहिले पनि आत्तिनु हुँदैन। दुःख भनेको हाम्रो एउटा मनको स्थिति मात्रै हो। दुःखलाई नै सुख बनाउन सक्यो भने हाम्रो जीवन सफल हुन्छ। किनभने दुःखलाई दुःखै बनायो भने हामी जहिले पनि दुःख हुन्छौँ, निराश हुन्छौँ, डिप्रेसन आउँछ, फ्रस्ट्रेसन आउँछ, विभिन्न किसिमका तनावहरू आउँछ। यो विशाल प्रकृति हो, या रोगहरू पनि आउँछ। विभिन्न अब समय समयमा विभिन्न किसिमका महामारी पहिलेदेखि आइरहेको हो, अहिले पनि आयो। अब अहिले मिडियाले गर्दा म्याक्सिमम् व्यापक भयो र यो समयमा जुन कोरोना छ, कोरोनाले त विश्वव्यापी रूपमा अलि फैलियो र मिडियाले यसलाई बढी फैलाइदिएको पनि हो। अब अलिअलि विभिन्न किसिमका यसले चाहिँ असर त पारेको छ।
एकदम
र यो यस्ता कुराहरू अहिले पहिला पनि थिए, अहिले भएर भविष्यमा पनि योभन्दा खतरा खतरा आउन पनि सक्छन्। अब यस्ता कुराहरूबाट हामीले एउटा सकारात्मक सोच राखेर यसबाट बच्ने उपायहरू अपनाइरहनुपर्छ। किनभने हामी मानव हौँ, हामीलाई चाहिँ अप्ठ्याराहरू आउँदाखेरि हामीले स्वयंलाई बचाउने बुद्धि विवेक भगवान्ले दिया छ र त्यो प्रयोग गरेर हामीले आफूले आफूलाई बचाउनुपर्छ।
मानव
बाँकी ईश्वरको इच्छा, ईश्वर अब हाम्रो कति समय आएछ त्यो त हामीले बताउन सकिँदैन, त्यो ईश्वरको भरोसा गर्नुपर्छ।
एकदम तपाईँको यो चाहिँ आफ्नो लाइफ, आफ्नो जीवनको यत्रो अमूल्य समय हाम्रो लागि दिनुभयो, यसको लागि हामी एकदम आभारी छौँ।
ल, धन्यवाद। मलाई यहाँ केही कुरा राख्ने, प्रस्तुत गर्ने एउटा अवसर तपाईँहरूले पनि प्रदान गर्नुभएकोमा यहाँहरूलाई पनि धेरै मेरो धन्यवाद छ।
हस्, धन्यवाद। धन्यवाद। हामीलाई माधव गुरु हुनुहुन्छ, अघिदेखि ध्यान गरेर हामीलाई साथ दिइरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र आजको बसाइबाट हामी लगायत टेक्निकलमा हुने सम्पूर्ण मित्रहरू बिदा हुन चाहन्छौँ। धन्यवाद।